श्री परमात्मने नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। आज अत्यन्तै पवित्र दिन हामी सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बीहरूका लागि, किनकि आज हरिशयनी एकादशी, आषाढ शुक्ल एकादशी, आजबाट चतुर्मासको आरम्भ भयो। आषाढ शुक्ल एकादशीबाट हरिशयनी एकादशी अर्थात् चतुर्मासको आरम्भ हुन्छ भने कार्तिक शुक्ल एकादशी हरिबोधिनी एकादशीमा त्यसको समापन हुन्छ। मित्रहरू, आज हरिशयनी एकादशीलाई देवशयनी एकादशी पनि भन्छ। देवबोधिनी एकादशी फेरि कार्तिक शुक्ल एकादशीलाई भन्छ। मित्रहरू, आजको दिन तुलसी देवीको पूजा गर्ने दिन पनि हो, पवित्र दिन। तुलसी देवी नमोस्तुते, नमो नमस्ते तुलसी, पापम हर हरिप्रिय। तुलसीलाई मात्र पनि राम्रोसँग बुझ्न सक्यौँ, प्रयोग गर्न सक्यौँ भने अनेकौं प्रकारका रोगहरूबाट हामी मुक्ति पाउँछौँ। निमोनियादेखि लिएर एलर्जीदेखि लिएर श्वास प्रश्वाससँग जोडिएका कैयौँ रोगहरूको उपचार हो तुलसी। र मित्रहरू, अहिले कोरोना वर्ष हो। कोरोनाको बेलामा तपाईँको इम्युनिटी पावर बिल्डअप गर्नेदेखि लिएर रेस्पिरेटरी सिस्टमलाई बिल्डअप गर्ने, मेन्टेन गर्नेदेखि लिएर सम्पूर्ण कुराका लागि तुलसीको साह्रै ठुलो महिमा छ। घाँटी सुक्न नदिनुहोस्, बढीभन्दा बढी तुलसीको पानी, काढा पानीको सेवन गर्नुहोस्। त्यही भएर भनिन्छ, तुलसी काननम चैव गृहे यस्यावतिष्ठते तद्गृहं तीर्थभूतम हि नायान्ति यम किंकरा। जसको घरमा तुलसीको घारी छ, तुलसीको पूजा हुन्छ, तुलसीको मठ छ, मेहरा छ, त्यो घरमा कहिले पनि यमका दूतहरू आउँदैनन्। श्वास प्रश्वाससँग जोडिएका अनेकौं प्रकारका रोगहरूको अत्यन्तै उत्तम उपचारको नाम हो तुलसी। आज तुलसी रोपण दिवस पनि हो। मित्रहरू, आज हरिशयनी एकादशी, यसलाई पद्मनाभा एकादशी पनि भन्छन्। आजबाट चतुर्मास सुरु भयो, यानि कि वैदिक परम्परा भन्नुहोस्, बौद्ध परम्परा भन्नुहोस्, जैन परम्परा, सिख परम्परा, किराँत परम्परा, सम्पूर्ण परम्परामा चतुर्मासको वर्षावासको महत्व छ। के हो त चतुर्मास, के हो त चौमास, के हो त वर्षावास? अर्थात् अब यो 4 दिनमा कुनै विशेष शुभ कर्म गर्न पाइँदैन है, विवाह व्रतबन्ध आदि संस्कारका कुराहरू गर्न पाइँदैन है। फेरि यो हरिशयनी भनेको हुन त भगवान न सुत्छन् न जाग्छन्, न हरिशयनी भनेको सुत्नु हो, न बोधिनी भनेको जाग्नु हो। भगवानको जाग्ने र सुत्ने भन्ने छैन। तर तत्पश्चात पनि चौमास के हो त? शयनी भनेको साधनाको समय हो। यो चतुर्मास चौमास वैदिक, बौद्ध, किराँत, जैन, सिख सबैका लागि यो साधनाको समय हो। किसानका लागि साधना हो, खेतको साधना, बारीको साधना, उमार्ने साधना, सृष्टिको साधना, गृहस्थका लागि साधना हो। यही चौमासमा दसैँ तिहार लगायत, तीज लगायत अनेकौं महत्त्वपूर्ण चाडबाडहरू, आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने, जनै पूर्णिमा लगायत अनेकौं सुन्दर चाडबाडहरू यही तपाईँको हरिशयनी एकादशीमा पर्छन्। र यसै गरी यो चौमासमा साधु सन्तका लागि, गुरुजनहरूका लागि पनि साधना हो। यानि कि यो बेलामा तीर्थाटन आदि गर्ने, भ्रमण गर्ने होइन, किनकि बाढी आएको छ, साँप आदिको, बिच्छू आदिको पनि डर छ, अनेकौं प्रकारका प्राकृतिक प्रकोपका पनि समस्या हुन सक्छन्। त्यसकारण के गर्ने त? वर्षावास गर्ने, साधना गर्ने, आफ्नो गुरुकुलमा बसेर, आफ्नो आश्रममा बसेर, आफ्नो तपस्थलीमा, आफ्नो मन्दिरमा, आफ्नो बिहारमा, आफ्नो गुम्बामा जसको जे छ बसेर साधना गर्ने, यानि कि अध्ययन गर्ने। त्यो 4 महिना चतुर्मास चौमास गरेको अध्ययनलाई फेरि हरिबोधिनी एकादशी पछि बल्ल तपाईँको बाँड्न सुरु गर्ने। ज्ञान जति बाँड्नुहोस् उति बढ्छ। मित्र, यो हरिशयनी एकादशीको अर्को रमाइलो प्रसङ्ग भगवान विष्णु र सत्ययुगको प्रसङ्ग, भगवान विष्णु र राजा बलि, दानवीर राजा बलिको प्रसङ्गसँग जोडिएको छ। अब तपाईँहरू सबैलाई थाहा छ, जे होस् भगवान विष्णुलाई वरदान दिने क्रममा भगवान विष्णुले एक पाइलामा सारा पृथ्वी लोक, मर्त्यलोक ढाक्नुभयो।
अर्को पाइलामा सम्पूर्ण स्वर्गलोक आकाश अन्तरिक्ष ढाक्नुभयो। अनि तेस्रो पाइला कहाँ राख्ने? तेस्रो पाइला कहाँ राख्ने भन्दा दानवीर बलि छक्क परे। अनि वामन अवतार भगवान विष्णुले तेस्रो टाउको, तेस्रो पाइला त्यही बलिको टाउकोमा राख्नुभयो। राखेपछि उनी पाताल लोक पुगे भन्ने एउटा ऐतिहासिक पौराणिक प्रसङ्ग आउँछ सत्ययुगसँग जोडिएको। अनि त्यो दानवीर बलिलाई फेरि आशीर्वाद दिनु पर्यो, यस्ता दानीलाई सम्मान गर्नु पर्यो। अनि लौ माग, तिमी के माग्छौ भन्ने बेलामा म हजुरको जहिले पनि दर्शन गर्न पाऊँ, म हजुरको जहिले पनि दर्शन गर्न पाऊँ। सबैभन्दा सजिलो दर्शन गर्ने ठाउँ कुन हो त? द्वार हो। द्वारमा कोही छ भने डेली दर्शन हुन्छ, आउँदा पनि दर्शन हुन्छ, जाँदा पनि दर्शन हुन्छ। यदि तिमी मेरो सधैँ दर्शन गर्न चाहन्छौ भने म पाताल लोकमा आएर तिम्रो द्वारमा आएर बसिदिनेछु, द्वारे भएर द्वार पाले भएर बसिदिनेछु, तिमी भित्र आउँदा पनि जाँदा पनि दर्शन गर्न पाउनेछौ। यो मित्रहरू बडा सुन्दर प्रसङ्ग हो। मदभक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद भनेको जस्तै मदभक्ता यत्र तिष्ठन्ति तत्र तिष्ठामि नारद, भक्त के बस में है भगवान। यानि कि यसरी 4 महिना भगवान पनि पाताल लोकमा गएर बलि राजासँग बस्नु भएको माता लक्ष्मी सहित भन्ने प्रसङ्ग आउँछ। त्यो मित्र, यो चौमासमा तपाईँको सूर्यको प्रकाश, सूर्यको तेज धरतीमा अलिक कम पर्छ। वर्षाको कारणले गर्दा, बादलको कारणले गर्दा, अन्य प्रकृतिका कारणले गर्दा त्यो बेलामा अब यहाँ चाहिँ अलिकति साप आदिको, कीटाणु आदिको, अनेकौं प्रकारको जीवाणुको संक्रमण पनि बढ्न सक्छ है। त्यसकारण पनि यस बेलामा धेरै यताउता जाने आदि इत्यादि कुरा नगरिकन तुलसीको साधना गर्ने, तुलसीको सेवन गर्ने, तुलसीको पूजन गर्ने, स्वास्थ्य रक्षा गर्ने र कृषिलाई अगाडि बढाउँदै जाने। समग्र कुराले के देखियो भने यो हरिशयनी एकादशी गृहस्थका लागि पनि, कृषकहरूका लागि पनि, साधु सन्तका लागि पनि, सबका लागि उत्तिकै प्रिय छ। यो कुनै बेलामा सत्ययुगको प्रसङ्ग हो। मानधाता भन्ने कुनै राजा थिए, उनको राज्यमा साह्रै ठुलो दुर्भिक्ष पर्यो, अनिकाल पर्यो। अब यो अनिकालबाट कसरी मुक्ति पाइन्छ, के गरी मैले मेरो राज्यलाई सुखी बनाउन सक्छु, सबको कल्याण होस्, भलो होस् भन्दा त्यो बेलामा ऋषि अङ्गिराले भने हरिशयनी एकादशी हरिको उपासना गर, हरिको साधना गर, किनकि हरि हरति पापानी दुष्ट चित्तैरपि स्मृत। अरे बाबा, जसले भगवान विष्णुको आराधना गर्छ, पूजा गर्छ, उसको उहाँले रक्षा गर्नुहुन्छ। दुष्ट चित्त यानि कि कुवृत्ति, कुप्रवृत्ति, अपराधी वृत्ति भएको मान्छेले पनि दिलैदेखि श्रद्धापूर्वक स्मरण गर्छ भने उसका सम्पूर्ण पापहरू नाश हुन्छन् भन्ने कुरा भनेकोले त्यो मानधातासँग पनि यो हरिशयनी एकादशीको साह्रै सुन्दर प्रसङ्ग जोडिएको छ। र यो हरिशयनी एकादशी समग्र वैदिक बौद्ध जैन सिख परम्पराको एउटा सुरुवातको दिन हो, शुभारम्भको दिन हो। र यहीबाट सुरु भएको चतुर्मासभरि हामी नेपाली परम्पराका राष्ट्रिय संस्कृतिसँग जोडिएका सम्पूर्ण महत्त्वपूर्ण चाडबाडहरू पनि यसै बीच पर्छन्। र त्यसकारण आज यो हरिशयनी एकादशी, देवनाभ एकादशी, पद्मनाभ एकादशीको शुभारम्भको पवित्र दिन भएकोले सबैका लागि मङ्गल होस् प्रार्थना गर्न चाहन्छु, सबैको कल्याण होस् अनुरोध निवेदन गर्न चाहन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओम शान्ति शान्ति शान्ति।